अनि हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो यसै मण्डलीका एल्डर पृथ्वीराज तामाङज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छौँ। दाइले खादा लगाइदिएर उहाँलाई धन्यवाद दिनुहुन्छ। त्यसै गरिकन हामी धन्यवाद दिन चाहन्छौँ ट्रेनिङ कोअर्डिनेटर नरेश तामाङज्यूलाई पनि अगाडि खादा लगाइदिएर हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई धेरै सहायता गर्नुभयो अनि धेरै कुरामा सहायता गर्नुभएको छ हाम्रो दिपेश दाइले पनि अगाडि आएर हामी उहाँलाई खादा लगाएर धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई धेरै सहायता गर्नुभएको छ अनि हामीलाई उत्साह दिनुभयो अनि हामी धेरै कुरामा हामी छौँ भनेर चाहिँ हामीलाई उत्साह दिनुहुने हाम्रो राजु सरलाई पनि अगाडि आइदिनको लागि हामी अनुरोध गर्दछौँ। उहाँलाई पनि हामी खादा लगाएर धन्यवाद दिनेछौँ। अनि उहाँको लागि जोरदार ताली बजाइ उहाँलाई हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। हुन्छ, म दाइलाई बस्नको लागि अनुरोध गर्दछु अनि हामी चाहिँ एकछिन बस्नेछौँ है। अनि अझै धन्यवाद दिने कुराहरू छ। अनि हामीलाई वर्सिपमा एकदमै सहायता गर्नुभएको छ अनि हाम्रो वर्सिप टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी हाम्रो वर्सिप टिमहरूलाई अनि क्वायर टिमहरूलाई आफ्नो स्थानमा उठिदिनको लागि हामी अनुरोध गर्दछौँ। सबैजना उठिदिनु होला आफ्नो स्थानमा। वर्सिप टिम जो छ हुन्छ, हामी उहाँ हाम्रो युथ कमिटीबाट उहाँलाई हामी ताली बजाएर जोरदार धन्यवाद दिनेछौँ, किनभने उहाँहरूको सहायताले गर्दाखेरि नै आज हामी सक्सेस भएका छौँ। हुन्छ, उहाँलाई धेरै धन्यवाद। हुन्छ, बसिदिनको लागि अनुरोध गर्दछु। अनि त्यसै गरिकन हामी धन्यवाद दिन चाहन्छौँ हामीलाई धेरै कुरामा अनि यो जति पनि कार्यक्रम हुँदै गयो नि हामीलाई सञ्चालनहरू गरेर सहायता गर्नुहुने हाम्रो किरण भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन अनि ट्यालेन्ट सो अनि रजिस्टरमा बसेर हामीलाई सहायता गर्नुहुने बहिनी कला, अनि त्यसपछि हामीलाई सञ्चालनमा सहायता गर्नुहुने अनुग्रह बहिनी, त्यसै गरिकन हामी सुमी बहिनी, अनि हामीलाई ट्यालेन्ट सोमा अनि सबै कुरामा सहायता गर्नुहुने भाइ अयुबलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ कि सम्पूर्ण मण्डलीका अगुवाज्यूहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो यस सम्मेलनमा आफ्नो मण्डलीको तर्फबाट आफ्नो जवानहरूलाई पठाइदिनु भएकोमा उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई सहायता गर्नुभएको छ साउन्ड सिस्टममा, हामीलाई धेरै कुरामा सहायता गर्ने भाइ मिलनलाई पनि हामी धन्यवाद दिन्छौँ। भाइ मिलनलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। भाइ मिलन अगाडि आइदिनु, भाइले खाता लगाइदिनको लागि म हाम्रो मिनु दिदीलाई अनुरोध गर्दछु। मिनु दिदीलाई आइकन भाइलाई खाता लगाएर धन्यवाद दिनुहुनेछ। अनि उहाँले सम्पूर्ण हिसाब किताबदेखि लिएर सबै उहाँले गरिराख्नु भएको छ। अनि उहाँले सबै कुरा हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद भाइलाई। अनि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई साउन्ड सिस्टममा हामीलाई यसै मण्डलीको स्थानीय भाइहरूले पनि हामीलाई धेरै नै सहायता गर्नुभएको छ अनि उहाँहरूलाई पनि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। अनि अझै हामी धन्यवाद दिने क्रममा चाहिँ हामीलाई यो जति पनि हामीले कार्ड लगाएका छौँ अनि यो कार्ड अनि हामीले खाइराखेको पानीको स्पोन्सर चाहिँ हाम्रो राजु सर हुनुहुन्छ। हामीले उहाँलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले यो हामीलाई स्पोन्सर गरिदिनु भएको छ। अनि सम्पूर्ण परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। अनि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ हाम्रो किचनमा सम्पूर्ण जिम्मेवारी लिनुभएको हाम्रो अमन भाइलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हामीलाई धेरै नै सहायता गर्नुभयो। अनि हामी सोच्दै थियौँ के गर्ने कसो गर्ने, अनि सधैँ हामीले भनिराखेको, अनि हामीले यसपालि चाहिँ होइन हामी नै गरौँ न भन्ने कुरा भयो। अनि त्यसपछि हामीलाई सल्लाहकारहरू ज्यूहरूले पनि हामीलाई हुन्छ नि त, अब तिमीहरूले पनि सिक्नुपर्छ, हामीले मात्रै गरेर हुँदैन, आफू पनि अगाडि बढ्नुपर्छ, हामीले मात्रै सबै कुरा गरिराख्यो भने तिमीहरू कहिले सिक्छौ कहिले अगाडि बढ्छौ भन्नुभयो। अनि त्यसपछि हामीले डिसाइड त्यसपछि कसलाई गर्ने त भन्ने कुरा गरेर चाहिँ अनि उहाँले यो विषयमा अनुभव पनि भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ एल्डर अमन भाइलाई र अनि हामीले अर्को बेन्जामिन भाइलाई भनेका थियौँ। अनि बेन्जामिन भाइ चाहिँ विशेष कामले गर्दाखेरि उहाँ चाहिँ आउन पाउनु भएन, जसले गर्दा अलिकति हाम्रो के गर्ने कसो गर्ने भइराखेको थियो, तर पनि उहाँले भन्नुभयो। अनि त्यसपछि त्रिशुली मण्डली, तारुका मण्डली अनि जातपाण्डे मण्डली सबैले हामी मिलेर गर्छौँ, तपाईँहरू नआत्तिनुहोस्, हामी छँदैछौँ नि यहाँनिर, तपाईँहरू किन आत्तिएको परेको जति हामी छँदैछौँ नि भन्नुभयो, एकदम हौसला दिनुभयो। अनि उहाँलाई पनि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। अनि किचनको सबै कार्य कामहरू हेरिदिनु भएकोमा हाम्रो अमन भाइलाई पनि खाता लगाइदिनको लागि हाम्रो आदरणीय पास्टर ओबे दाईलाई नै अनुरोध गर्दछु। धन्यवाद। अनि हामीलाई सहायता गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। सुबी बहिनीले पनि हामीले उल्टा गर्ने सहायता गर्नुभएको छ। अब हामीले खासै हामीसँग बजेट नभएको, त्यति नभएको हामीले प्राइजको चाहिँ हामी व्यवस्था गर्न सकेन। हामी नेक्स्ट टाइम चाहिँ हामीले यसको लागि पनि हामीले प्रार्थनासहित हामी तयार गर्नेछौँ, ताकि यसपालि चाहिँ हामीले आफ्नै नेपाल वेस्लियन मण्डलीकै अगुवाज्यूहरूलाई नै हामीले यसपालि बजेट धेरै नभएको कारणले गर्दाखेरि अब बाहिरबाट टिचर ल्याउनु पर्दाखेरि अलिकति हामीलाई गाह्रो थियो, बजेटको के गर्ने कसो गर्ने थियो। त्यसपछि हामी किन हामी भित्रै हाम्रो अगुवाज्यूहरू हुनुहुन्छ भने किन हामीले नै नगर्ने भन्ने कुरो भएपछि चाहिँ अनि हामीले हाम्रै नेपाल वेस्लियन मण्डलीको हाम्रो आदरणीय पास्टर बा, हाम्रो पास्टर दाई ओबे दाईले हामीलाई भन्नुभयो, हामी पनि छौँ भन्नुभयो। अनि उहाँले उहाँ अनि निरु दिदी, म अनि भाइ मिलन, भाइ मिलनलाई त धेरै धन्यवाद दिनुपर्छ। उहाँले भन्दा त म त दाइ केही पनि प्रोजेक्टर तयारी छैन भन्दै हुनुहुन्थ्यो, म त एकैचोटि प्रोजेक्टरबाट देखाउँदा होइन यो भाइले कति छिटो काम गरिसकेको जस्तो लाग्यो। अनि हामीलाई धेरै नै, अनि त्यसपछि हामीले एउटा सेसन चाहिँ हाम्रो अयुब भाइलाई थियो। अनि अयुब भाइले के गर्ने के गर्ने, मलाई त दाइ के गर्ने भन्नुभयो। अनि हामीले ठ्याक्क जेरिटलाई सम्झ्यौँ। अनि जेरिटलाई सुमनले भन्नुभयो, यो टपिक चाहिँ जेरिट पढाइदिनुपर्छ होला भन्नुभयो। अनि उहाँले पनि नाइ नभनिकन ओके म गर्छु भनिदिनु भयो। अनि जेरिटलाई धेरै धन्यवाद है। अनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यो समय, यो वर्ष चाहिँ हामीलाई चाहिँ अलिकति हाम्रो नेसनल युथ कमिटीलाई चाहिँ एउटा ठुलो चुनौती छ, त्यो चाहिँ भनेको बजेटको चुनौती हो। जहिले पनि हामीले नेसनलबाट चाहिँ के भनेको हुन्छ भने तपाईँहरूले पहिला कति उठाउन सक्नुहुन्छ, पहिला तपाईँहरू उठाएर देखाउनुहोस्, त्यसपछि हामीले कति सपोर्ट गर्न सक्छौँ, त्यसपछि हामी सपोर्ट गर्छौँ भन्नुभएको कारणले अनि हामी के गर्ने कसो गर्ने भइरहेको थियो। अनि हामीले सोच्दै थियौँ दर्ता फीबाट उठाउने, त्यसपछि योबाट उठाउने, त्योबाट उठाउने भनेर हामीले प्रार्थना गर्दै गयौँ। अनि त्यही क्रममा चाहिँ अनि हामीले भन्यौँ, अनि किन हामीले बाहिर बस्नुहुनेसँग मण्डलीको जवानहरूसँग पनि सहायता नलिने भनेर चाहिँ अनि हामीले म्यासेन्जरहरूमा कुराकानी गऱ्यौँ। म्यासेन्जरहरूमा हामीले भन्यौँ उहाँलाई, अनि उहाँहरूले प्रार्थनासहित हाम्रो लागि भेटी अनि सहायता पठाउनु भयो। अनि उहाँ हुनुहुन्छ हाम्रो क्यानाडाबाट हामीलाई सहायता गर्नुभएको छ, अनि अस्ट्रेलियाबाट हामीलाई सहायता गर्नुभएको फिबी बहिनी र मनिषा बहिनीले पनि हामीलाई आर्थिक सपोर्ट गर्नुभयो। अनि उहाँहरूले पनि हामीलाई सहायता गर्नुभयो, दाइ हामी पठाउँदैछौँ, तपाईँहरू राम्रोसँग ढुक्कले प्रभुको आराधना गर्नुहोस् भनेर हामीलाई उहाँले सहायता गर्नुभयो। त्यसै गरी सरोज भाइले पनि हामीलाई कोरियाबाट सहायता गर्नुभयो। अनि त्यसै गरिकन नि हामीले पनि उठाउने भन्ने कुराले अनि सुमन हामीले पनि हाम्रो कन्ट्रिब्युसनहरू पनि केही कुरा गर्ने भनेर हामीले गऱ्यौँ। साथसाथै हामीले अझै पनि हाम्रो लागि चुनौती थियो। त्यसपछि अनि हामीले काठमाडौँ मण्डलीसँग हामीले जति बजेट माग गरेको त्यसको 75% पायौँ होला है। अनि 75% चाहिँ हामीले पायौँ। अनि त्यो चाहिँ हामी पछि तपाईँहरूलाई हिसाब किताब सबै आएपछि हामी त्यो पनि हामी सुनाउनेछौँ, हाम्रो नेसनल बोर्ड कमिटीलाई हामी पठाउनेछौँ। अनि उहाँले हामीलाई धेरै सहायता गर्नुभयो। साथसाथै हामीलाई जति पनि नेपाल वेस्लियन मण्डलीहरू हुनुहुन्छ, अनि उहाँहरूले हामीले चिठीमा लेखेका थियौँ कि एक हप्ताको भेटी चाहिँ हाम्रो लागि यो कार्यक्रमको लागि पठाइदिनु होला भनेर हामीले उहाँलाई चिठीसहित हामीले उहाँलाई अनुरोध गऱ्यौँ र अनुरोध गऱ्यौँ। त्यो अनुरोधलाई स्वीकार गरेर हाम्रो नेपाल वेस्लियन मण्डली सबैतिरबाट हामीलाई एक दिनको भेटी सहायता पनि हामीलाई आयो र यसरी हामीले चाहिँ र अनि हामीलाई नेसनल नेपाल वेस्लियन चर्च बोर्डबाट पनि हामीलाई उत्साह अनि हामीलाई आवश्यक परेको बजेटहरू उहाँले हौसलाका साथ हामीलाई दिनुभयो। अनि त्यसले गर्दाखेरि आज हामीले यो कार्यक्रमहरू, यो सम्मेलन, यो एउटा भनौँ संयुक्त सङ्गति चाहिँ हामीले सम्पन्न गर्न पाएका छौँ। हामी उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो नेपाल वेस्लियन मण्डली हरिसिद्धिको सम्पूर्ण अनि किर्तिपुरको सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ। जब जब हाम्रो कार्यक्रम यो युथ सम्मेलनको लागि अब हामीले मण्डलीले चाहिँ यो हाम्रो उहाँहरूले चाहिँ प्रत्येक समय चाहिँ उपवास बसिकन हाम्रो लागि प्रार्थना गरिदिई राखिराख्नु भएको छ। कहिले पनि उपवासको प्रार्थनाको लिस्टबाट हाम्रो यो सम्मेलनलाई कहिले पनि उहाँले हटाउनु भएन। अनि उहाँले निरन्तर अनि शुक्रबारको अगुवाहरूको प्रार्थनामा पनि उहाँहरूले अगुवाज्यूहरूले प्रार्थना गरिदिनु भयो, जसको फलस्वरूप परमेश्वरले उहाँहरूको प्रार्थना, सबैको प्रार्थना सुनिदिनु भयो र आज यो कार्यक्रम चाहिँ, यो सङ्गति भनौँ, अब यो सम्मेलन चाहिँ पुरा हुन सकेको छ है। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। हाम्रो यति नै होला, अब हाम्रो अरू कार्यक्रम केही पनि छैन। अनि अघि नै भनिसक्यो, तपाईँहरूले सायद मिलन भाइलाई भेटिसक्नु भएको होला, भेटिसक्नु भएको छ। अनि यदि तपाईँहरूलाई अझै छुट्नु भएको छ भने उहाँले भाइलाई सम्पर्क गर्नुहोला है। अनि को को भोलि बिहानै जानुहुन्छ उहाँहरूले चाँडै नै भनिदिनु होला। अनि यसको लागि पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ है। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यसै स्थानीय मण्डलीका जवान भाइहरूलाई पनि, उहाँले सहभागी भइदिनु भयो र उहाँले पनि हामी सँगसँगै रहेर उहाँले पनि धेरै कुरामा सहायता गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केही कुरा छ? माफ गर्नुहोला, मैले उहाँलाई छुटाउन नहुने हुनुहुन्छ, उहाँलाई मैले छुटाएछु। उहाँ धन्यवादको सहित यो खाता लगाइदिनको लागि हाम्रो यसै स्थानीय मण्डलीको पास्टरनी आमालाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यो खाता लगाइदिनको लागि सानोको आमालाई म अनुरोध गर्दछु। सानो हाम्रो पास्टरनी आमा अगाडि आइदिनु होला। ताली बजाइदिनु होला, किनभने उहाँले हाम्रो लागि धेरै दुःख गर्नुभएको छ। साथसाथै पास्टर बुवा पास्टर आमाले हिजोको दिनहरू हाम्रो लागि चुनौतीपूर्ण दिन थियो, हामीलाई एकदमै गाह्रो थियो है। अनि उहाँहरू राति राति बसेर पनि प्रार्थना गऱ्यौँ अनि उहाँले प्रार्थना गरिदिनु भयो। सायद उहाँहरूले हामीलाई यसरी सपोर्ट नगरिदिनु भइदिएको भए सायद हाम्रो यतिको राम्रो तरिकाले यसरी चाहिँ कार्यक्रम सम्पन्न हुन्न थियो होला। अनि उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, जे कुरा उहाँले हाम्रो लागि गरिदिनु भएको छ। साथसाथै हामी उहाँलाई सम्झिनेछौँ। प्रत्येक हाम्रो मण्डलीबाट हाम्रो नेपाल वेस्लियन मण्डलीले सधैँ उहाँहरूको लागि प्रार्थना गरि नै रहनेछ। यो मण्डलीको विश्वासीहरूको लागि अनि यो मण्डलीको उन्नति प्रगतिको लागि हामी सधैँ नै उहाँहरूको लागि प्रार्थना गरि नै रहनेछौँ। हुन्छ, हामीले अब यति नै हाम्रो छ। केही कुराहरू हाम्रो होइन, बसिदिनु होला। तपाईँहरूलाई उभ्याउनै पर्छ, धन्यवाद दिन त कहाँ त्यसरी जान पाइन्छ त। यहाँ हाम्रो हामी किन उभिरहेका छौँ भने हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिइराखेका छौँ, किनभने हामी उभिएर हामी तपाईँहरूलाई धन्यवाद दिइरहेका, ताकि तपाईँहरूले राम्रोसँग अझै चिन्नुहोस् है, चिन्नुहोस् है हाम्रो अझ को को हुनुहुन्छ हाम्रो अगुवाहरू है। हुन्छ, यहाँ हाम्रो एउटा राजकुमार भाइले केही दुई शब्द भन्नुभएको छ है, दुई शब्द कति हुन्छ थाहा छैन उहाँको, तर दुई शब्द भन्नुभएको छ है।
धन्यवाद छ तपाईँलाई। यहाँ सबैलाई जय मसीह। हामी राम्रो सिकिरहेछौँ। आशा छ हाम्रा भाइ बहिनीहरू। मैले गर्नुपर्ने आजको यस विदुर जागृति मण्डलीको आदरणीय पास्टर, आदरणीय एल्डर, डिकन, अगुवाज्यूहरू र हाम्रो आदरणीय सर, हाम्रो कितनाथ अनि उहाँको श्रीमती म्याम, सेन्टर म्याम, नेसनल पास्टर नेपाल वेस्लियन मण्डलीको आदरणीय पास्टर उदय सर, आदरणीय निरु मिस, आदरणीय डिकन लगायत हाम्रो नेपाल वेस्लियन युथ कमिटीको कोअर्डिनेटर हाम्रो आदरणीय शेर्पा सर र टिममा रहनुभएका सबै मेम्बरहरूमा मेरो व्यक्तिगत तर्फबाट र हामी सबै टिमको तर्फबाट तपाईँहरूमा न्यानो अभिवादन, धन्यवाद। म त्यति लामो बोल्न चाहेन। यसपालिको कार्यक्रम एकदम छिटो भयो, एकदम छिटो भयो। हामीले कति कुराहरू औपचारिक रूपमा कार्यक्रम गर्ने भनेका थियौँ। औपचारिक रूपमा कार्यक्रम गर्नको लागि त्यो तय गर्नै भ्याएनौँ, माफ गर्नु होला। यो त सुरुमै गर्नुपर्ने थियो यो कार्यक्रम। तपाईँको यो फर्स्ट डेमै गर्नुपर्ने थियो, तपाईँको हामीले लास्ट डेमा गर्दैछौँ। यसको लागि हामी सरी भन्न चाहन्छौँ। यो टिमको तर्फबाट म सरी भन्न चाहन्छु, हाम्रो कमिटीको तर्फबाट धन्यवाद छ। हामीलाई प्रार्थना गरिदिनुहोस्, आउने अर्को नेक्स्ट वर्ष, आउने आगामी अर्को वर्ष हामी असल गर्न सकौँ, हामीलाई प्रार्थना गरिदिनुहोस्। हो, मान्छेको कति कुराहरू त्रुटि हुन्छ, भुल गर्छौँ, कतिचोटि हामी गलत गर्छौँ है, हामीलाई प्रार्थना गरिदिनुहोस्। धन्यवाद।
अनि केही कुराहरू राखिदिनको लागि म हाम्रो राजु सरलाई पनि अनुरोध गर्दछु। अनि केही कुराहरू राखिदिनु हुनेछ यो क्याम्पको विषयमा। ताली बजाएर उहाँलाई
धन्यवाद। आदरणीय यो 3 दिनको 9 राष्ट्रिय जवान सम्मेलनको यो समापन कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय रेभरेन्ड पास्टर किथ, त्यस्तै गरी म्याम सान्ड्रा म्याम अनि राष्ट्रिय पास्टर साथसाथै वेस्लियन को डाइरेक्टर पास्टर ओबेदपा, त्यसै गरी यहाँ उपस्थित हुनुभएका यो राष्ट्रिय जवान कमिटीका सम्पूर्ण मेम्बरहरू र देशैभरिबाट विभिन्न मण्डलीहरूबाट सहभागी हुनुहुने सबै मण्डलीका अगुवा तथा जवानहरूमा म नेपाल वेस्लियन चर्च त्रिशुलीबाट यहाँहरू सबैलाई जय मसीह न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मसीह। यो समय दिनुभएको लागि सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै सञ्चालक हाम्रो बासु सरलाई पनि धेरै धेरै धन्यवाद। म यहाँ धेरै समय लिन चाहन्न, कारण हामी 9 बजिसकेको छ। हामी बाहिरबाट आएको साथीहरूलाई एकदमै यहाँ केही समस्या छैन, तर यहीँ भएको स्थानीय जवान तथा सहभागीहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ, कारण चाहिँ घरसम्म पुग्न पर्ने हुनसक्छ। त्यो भएर म विशेष गरी आभार व्यक्त गर्न चाहन्छु। हामी विभिन्न समयमा जवान कमिटीमा त म छैन, र पनि मलाई चाहिँ त्यो जुम कमिटीको चाहिँ जुम त्यो ऊ थियो, त्यहाँ म्यासेन्जरमा चाहिँ हामी छलफल गरिरहेको थियौँ। कम्तीमा 4-5 जना सहभागी हुन्थ्यौँ। ला यसपालि चाहिँ युथ सम्मेलन चाहिँ हुँदैन जस्तो कहिलेकाहीँ महसुस हुने होइन, सबै युथ मेम्बरहरू चाहिँ सहभागी नहुँदाखेरि चाहिँ अलिकति यो कमिटीबाट आयोजना गर्ने राष्ट्रिय सम्मेलन चाहिँ हुँदैन कि भन्ने खालको त्यो शङ्का पनि थियो। साथसाथै लास्ट लास्ट आइपुग्दाखेरि सहभागीको नाम टुङ्ग्याउने बेलामा विशेष गरी झापाबाट चाहिँ हामी आउँदैनौँ, सक्दैनौँ, टाढा भयो भन्दाखेरि सबै निराश हुने अवस्था चाहिँ आइराखेको थियो। तैपनि हामी सबै मिलेर प्रार्थना गरिराखेका थियौँ। परमेश्वरले धेरै सहायता गर्नुभयो। यो समूहमा गर्ने कार्य भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एकदमै अचम्म प्रकारको काम चाहिँ यो युथ सम्मेलनमा गरेको छ जस्तो लाग्छ मलाई। यहाँहरू सहभागी हुनुभयो, विभिन्न मण्डलीबाट सहभागी भएर नुवाकोट भन्ने कस्तो हो अथवा काठमाडौँबाट पनि धेरै टाढा छ अरे भनेर त्यहाँ म्यासेन्जर ग्रुपमा कुराकानी हुँदाखेरि मैले प्रस्ट्याउन पनि धेरै कुराहरू लेखेर मैले त्यहाँ प्रस्ट्याएको थिएँ। तपाईँहरूले सहजै तरिकाबाट नुवाकोटलाई चाहिँ एउटा चाहिँ यो युथ सम्मेलनमा आउनको लागि तपाईँहरूले सहज रूपमा स्वीकार्नुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो यो मण्डलीमा चाहिँ सुरुमा मैले कुरा गर्दाखेरि काठमाडौँको चाहिँ एउटा मण्डलीले चाहिँ बुक गरिसकेको भन्ने कुरा थियो। त्यसपछि नुवाकोटमा पनि ठाउँ नपाएपछि अब युथ सम्मेलन हुँदैन भन्ने म्यासेज चाहिँ फेरि हाम्रो भित्र सबैतिर पुगिसकेको थियो। त्यहाँ फेरि परमेश्वरले चाहिँ हाम्रो कुरा सुन्नुभयो। कारण चाहिँ त्यो काठमाडौँबाट बुक गरेको चाहिँ मण्डलीले चाहिँ हाम्रै नुवाकोटकै अन्य मण्डलीमा गएर चाहिँ उहाँहरूले कार्यक्रम गर्नुभयो र यहाँ चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरले जुटाउनु भयो। यसको लागि पनि परमेश्वरलाई धेरै धन्यवाद। साथसाथै यो मण्डलीबाट जुन खालको चाहिँ सहयोग र समर्थन यहाँ गरेर चाहिँ जुन खालको चाहिँ सहयोग गर्नुभयो, यसको लागि हाम्रो गुरुबा, हाम्रो पास्टर दिलबहादुर तामाङ, त्यसै गरी मैले यहाँ नाम लिनै पर्ने हुन्छ। हामी नेपालीमा चाहिँ कोरियन प्रकाश भनेर यहाँ चर्चा हुन्छ नुवाकोटमा। प्रकाश सरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्न, उहाँको लागि जोरदार तालीले धन्यवाद दिउँ। किनभने पास्टर किथ र उहाँको म्याडम सँगै राख्नको लागि चाहिँ यहाँ हामी हल उपलब्ध अथवा कोठा रुम चाहिँ एकदमै उपलब्ध छ, तपाईँहरूले खर्च नगर्नुहोस् भन्ने खालको कुरा उनीहरूसँग नि गर्नुभएको थियो होइन। उहाँलाई एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँहरू आएर नुवाकोटमा चाहिँ विभिन्न ठाउँमा जाने घुम्ने भन्ने कुरा थियो। यहाँ धेरै परमेश्वरको चाहिँ वचनद्वारा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ। यहाँ सिकेका कुराहरू चाहिँ आफआफ्नो मण्डलीमा गएर चाहिँ नयाँ आत्माहरू थप्ने र भड्किएका आत्माहरूलाई पनि परमेश्वरमा डोर्याउने काम चाहिँ युवाहरूले गर्नुपर्छ। अहिलेको यो समयमा चाहिँ युवाहरू, तपाईँहरूले जुन वक्तित्व कलामा नि भनिसक्नु भएको छ, युवाहरू चाहिँ धेरै कुलतहरूमा फसिराखेका छन्। कारण चाहिँ परमेश्वरको चाहिँ त्यो वचन परमेश्वरमा चाहिँ डोर्याउन नसकेको कारणले चाहिँ उनीहरू फसिराखेका छन्। यसलाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूले सबै युवाहरूलाई चाहिँ परमेश्वरमा चाहिँ डोर्याउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। साथसाथै अघि यहाँ हाम्रो बासु सरले चाहिँ जुन कार्डको व्यवस्थापन र पानीको चाहिँ राजु सरद्वारा भन्नुभएको थियो, त्यो चाहिँ बिल्कुल कार्डको व्यवस्थापन चाहिँ मैले गरेको थिएँ। हाम्रो यसको डिजाइन चाहिँ किरण भाइले गर्नुभएको थियो र यसको छपाई चाहिँ मैले गरेको छु। र पानीको व्यवस्थापन चाहिँ हाम्रो तारुका मण्डलीबाट व्यवस्थापन भएको छ। तारुका मण्डलीलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो वेस्लियन चर्चको शाखा चाहिँ हामी 3वटा छ नुवाकोटमा। एउटा त्रिशुली मण्डलीले चाहिँ महिलाहरूको समस्याको लागि जे जे आवश्यक पर्छ त्यो चाहिँ उपलब्ध गराएको थियो तारुका मण्डलीले, के अरे त्रिशुली मण्डलीले। तारुकाले पानीको सहायता गर्नुभएको छ, त्यहाँ जे जति खर्च भएको छ त्यो तारुका मण्डलीले बेहोर्छ। साथसाथै एक दिनको के अरे यहाँ जे जति हामीले ब्रेडहरू खाएका छौँ त्यो ब्रेडको खर्च चाहिँ रातमाटे मण्डलीले बेहोर्ने कुरा भएको छ। त्यो भएर यो सेवा गर्न पाउँदाखेरि चाहिँ हामी एकदमै आशिषित भएका छौँ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू गएर नुवाकोटमा आएर पनि विभिन्न ठाउँ हामी नुवाकोट दरबार जिप लाइनहरू घुमेका छौँ। यहाँ भएका सकारात्मक कुराहरू चाहिँ यहाँहरूले चाहिँ प्रचार गर्नुहुनेछ, लैजानुहुनेछ र सुझाव सुधार गर्नुपर्ने कुराहरू चाहिँ यहाँहरूले यो हलभित्र अथवा जहाँ कोही पनि तपाईँले चाहिँ सुझाव दिन सक्नुहुन्छ। यहाँ भएका नराम्रा कुराहरूलाई चाहिँ तपाईँले आफ्नो जिल्लामा गएर चाहिँ प्रचार नगरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ भएका राम्रा पक्षहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मण्डली, आफ्नो परिवारमा चाहिँ तपाईँहरूले चाहिँ राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यति भन्दै हाम्रो यो कार्यक्रममा सहभागी नुवाकोटमै गर्दाखेरि पनि हुन्छ भनेर निर्णय गर्ने नेपाल वेस्लियन आमा मण्डली, त्यसै गरी जवान कमिटी र यहाँ सम्पूर्ण सहभागी हुने सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, सरलाई धेरै धन्यवाद। हुन्छ, कमिटी मेम्बरहरू बसिदिनुको लागि म अनुरोध गर्दछु। अनि हाम्रो अब हामीसँग धेरै समय छैन, हामी लगभग सकिसकेका छौँ, अब सकिसकेका छौँ। हाम्रो Nepal Wesleyan Church National Youth कमिटीको एडभाइजरको रूपमा हामीलाई केही शब्दहरू राखिदिनको लागि म निरुप दिदीलाई अनुरोध गर्दछु, एक दुई शब्दहरू राखिदिनु भन्नको लागि। अब हामी धेरै समय लिँदैनौँ, दिदीले समयलाई बुझेरै केही कुराहरू भन्नुहुनेछ।
हेलो, निद्रा लाग्यो भनिसकेको छु यताको बाबुहरूले। जय मसीह। बेलुकाको समय आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू, एल्डर, डिकन अनि युथ कमिटी अनि त्यसपछि स्थानीय पास्टर, एल्डर, डिकनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी जब जब हाम्रो कार्यक्रम हुन्छ, कहिले कहिले निराश हुन्छ, कहिले कहिले नानी बाबुहरू अलिअलि उमेरभन्दा अलिक सानो उमेर एकदम सिक्नु त राम्रो हो। अघि फ्यामिलीको बारेमा के सिक्यो होला र नानीहरूले, ओबेद सरले बाहिर जानु त भन्दै हुनुहुन्थ्यो, तर पनि नानीहरू कतिजना यहीँ थिए, के सिक्यो होला बडा भन्ने लागेको भन्दै थिए। तर पनि परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो कोअर्डिनेटर पास्टर भाइलाई, डिकन पास्टर भाइलाई, अनि साथै हाम्रो प्रोग्राम कोअर्डिनेटर हाम्रो सुमन भाइ, अनि लगायत हाम्रो वर्सिप टिम, अनि साथसाथै हाम्रो विभिन्न मण्डलीबाट जो के को लागि हुनुभयो, उपस्थित हुनुभयो, के को लागि हुनुभयो? क्याम्पको लागि हो। अनि जो जतिजनाले विभिन्न आफ्नो प्रतिभाहरू देखाउनु भयो, ट्यालेन्ट सो देखाउनु भयो होइन, वक्तित्व कलामा भाग लिनुभयो होइन, कतिपटक गाह्रो थियो। म धेरै लामो समयमा यो वक्तित्व कला धेरै लामो समयपछि हामी यस वक्तित्व कलामा हामी सहभागी हुन पायौँ र विशेष धन्यवाद दिँदछौँ हामी परमेश्वरलाई। अनि सबै कुरा धन्यवाद भइसकेको छ। अनि जे होस्, हाम्रो मण्डलीबाट जतिजना हामी पार्टिसिपेट हुन पायौँ, परमेश्वरलाई धेरै धन्यवाद। कतिजना त ल म हेर्न मात्रै जान्छु भनेर आउनु पनि भयो होला। अनि कतिजनाले धेरै कुराहरू सिकेर जानुभयो होला, कतिजना चाहिँ आधी आधी होला, कतिजना अलिक केही पनि छैन, खाली छ होला। तर पनि आउँदो वर्षहरूमा हामी मण्डलीले पनि बडो विचार पुर्याउँ, यो मेरो भाइ, यो मेरो बहिनी जाँदाखेरि त्यहाँ गएर केही कुरा सिकेर मण्डलीमा सिकाउन सक्ने हुनेछ अथवा आफू पनि परमेश्वरमा आत्मिक तवरले बढ्नेछ भन्ने कुरा सायद अगुवाहरूले पनि यो विचार गर्नुहुनेछ भन्ने कुराहरू मैले आशा लिएको छु। हामी प्रार्थना गर्नेछौँ। जब जब बेलुका हुन्थ्यो, राति हुन्थ्यो, कमिटीको मिटिङ हुन्थ्यो, मलाई झ्याउ लाग्छ यो राति राति मिटिङ, मेसेन्जरमा फोन आइरहने, मेसेन्जरमा फोन आइरहने, म कहिले कहिले त झ्याउ लगाएर काटिदिन्थेँ पनि। तर फेरि होइन, यो मिटिङ के के छ निर्णय गर्नुपर्छ, म एडभाइजर भएको कारणले भनेर फेरि म मेसेन्जरमा जोइन भएर कति कुराहरू सरसल्लाह दिन्थेँ। हुन त यसपटक के गर्ने भनेको थिएँ भाइहरूले भने, यसपटक मेमोरी भर्स कम्पिटिसन गर्ने भनेको थिएँ, यो बाल सन्धिको कार्यक्रममा यो जवानको वक्तित्व कला राखौँ भनेर मैले भाइहरूलाई, कमिटीलाई मैले उत्साह दिएँ। अनि उहाँहरू पनि यसमा एग्री हुनुभयो, ओके हुनुभयो। र यसरी जो जतिजनाले पार्टिसिपेट भएर तपाईँहरूले कार्यक्रम गर्नुभयो, परमेश्वरलाई धेरै धन्यवाद। अनि कमिटीलाई पनि धेरै धन्यवाद, मण्डली परिवारलाई अनि स्थानीय मण्डली परिवारलाई, धेरै दिदीबहिनीहरू है, हाम्रो पास्टरनी आमालाई खदा लगाइदिएको बिर्स्यो भाइ लौ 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 भनेको, किनभने जति बेला पनि टोइलेट पनि सफा गरिराख्नु भएको छ, बढाल दिनु भएको छ, के भएको छ, कसो भएको छ, के चाहियो होइन, किचनतिर गएर धेरै कुराहरूको वास्ता गर्नु आफ्नो मण्डलीमा जस्तो। हामी सायद त्यस्तो गर्दैनथ्यौँ होला, अरू मण्डलीको आएको भए। तर परमेश्वरले यसरी हामीलाई एउटै प्रेममा, हामीलाई प्रेममा बाँध्नुभयो। आमेन। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी अन्तिम समयमा छौँ। अब हामी धेरै लामो गरेका छैनौँ र केही उत्साहको कुरा राखिदिनको लागि अनि हाम्रो आदरणीय पास्टर कितबालाई अनि त्यसपछि उत्साहको शब्दहरू राखिदिनको लागि हाम्रो नेसनल पास्टर ओबेद दाईलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँले दुईजनाले केही उत्साहको कुराहरू राखिदिनु हुनेछ। त्यसपछि अनि अन्तिम प्रार्थना चाहिँ हाम्रो आदरणीय कित पास्टर बाले नै अन्तिम आशिषको प्रार्थना चाहिँ गरिदिनुहुन्छ। त्यसपछि आजको यस हाम्रो सम्मेलनबाट हामी बिदा हुनेछौँ। हुन्छ। अनि अर्को सूचना सँगसँगै सबैले यो कार्डहरू चाहिँ फिर्ता गरिदिनु होला। अनि यो कार्ड फिर्ता गरिदिनुको लागि चाहिँ म हाम्रो अनुग्रह बहिनीलाई यो कार्डको सबै दिनु होला उहाँलाई है। अनुग्रह बहिनी हुनुहुन्छ, अनि उहाँले ढोकामा बसेर त्यो कार्ड
कार्डको यो चाहिँ पर्दैन।
हुन्छ, यो समय म उहाँलाई दिन्छु।
सबैलाई जय मसीह। तपाईँहरू जति हल्ला गर्नुभयो म त्यति लम्ब्याउँछु। यता मलाई ध्यान दिनुहोस् त। हेलो, 2 मिनट ल है। तपाईँहरू जति खसाखुसु गर्नुहुन्छ म पनि खसाखुसु गर्छु। यतातिर फेरि यो राकेश है, ध्यान दिनुहोस् ल। सो म एकदमै आभारी छु भाइ। एकछिन। हामीले लगभग कति छैटौँसम्म चाहिँ हामीले आफ्नै तालमा गऱ्यौँ। कता बोलेछ भने ए नवराजको छोरो बोल्ने होइन है, छोरो बोल्ने होइन ल। एकछिन कार्ड एकछिन छोडिदियो बाबु, एकछिन छोडिदियो, कार्ड एकछिन छोडिदियो है, कार्ड छोडिदेऊ ल। अनि छैटौँसम्म चाहिँ हामीले त्यत्तिकै मिलाएर गर्दै गऱ्यौँ। अनि हामीलाई चितवनमा गर्दा हुँदै एक किसिमको महसुस भयो, यो प्रकारले गयो भने जहिले भद्रगोल हुन्छ। अनि हामीले कसैसँग हामीले सोधपुछ गरेनौँ। अनि मैले मेरो दिदीसँग कुरा गरेँ, दिदी यो पालि चाहिँ एउटा कमिटी बनाइदिनु। अनि हामीले प्रार्थना गरेर चितवनमा कमिटीको सुरुवात गऱ्यौँ। अनि पोहोर साल कमिटीले गर्नुभयो। अनि यो पालि चाहिँ भाइहरू बडो म्याच्योर भएको महसुस मैले गरेको छु। So I feel that this year is, why don't you sit 2 minutes? Okay? अनि मैले यो पालि एकदमै वाच गरिरहेको थिएँ भाइहरूको, हो। भाइहरू बडो म्याच्योर भएको महसुस गरेँ। अनि हाम्रो कोअर्डिनेटर।